राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, हार्दिक स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब गणेश नेपालीको आत्मदाह प्रकरण पछाडि निधन भयो होइन, यो लगत्तै हिजो भर्खर मात्रै सर्लाहीका एकजना युवकले पनि फेरि आत्मदाहको प्रयास गरेको अवस्थामा अब यतिखेर हेलिकप्टरबाट चाहिँ उद्धार गरेर यतिखेर उपचाररत अवस्थामा छ।
हजुर,
आज बिहान मात्रै फेरि अर्को आत्मदाहको घटना प्रयास गरेको हामीले पायौँ होइन। व्यवसायी लगभग व्यवसाय धराशायी बन्दै गरेपछि निराश बनेका 50 वर्षीय एक चाहिँ व्यक्तिले तपाईँको फेरि आत्मदाहको प्रयास गरेको छ। यो के हुँदै गइरहेको छ यो घटनाहरू?
एकदमै दुःखद घटना। हामीले गणेश नेपालीलाई बडो पीडाका साथ किम कर्तव्य विमूढ भएर स्तब्ध भएर अलविदा भन्दै धरतीबाट विदाई गरेको केही समय नबित्दै सर्लाहीमा फेरि एकजना व्यक्तिले आत्मदाहको प्रयत्न गरे र उनलाई उद्धार गरेर काठमाडौँ यही यो हेलिकप्टरमा 55-60% शरीर जलेको छ।
हजुर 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 हो,
उनको अवस्था साह्रै चिन्ताजनक भएको बुझिएको छ।
यहाँ
भोले बाबा भगवान श्री पशुपतिनाथ महादेवको मन्दिर परिसर नजिकै हामी छौँ र भगवानसँग करजोरी बिन्ती छ, कृपया यी नादान यी निर्दोष व्यक्तिहरूको जीवन रक्षा गरिदिनु होला।
एकदम हो।
हामीले गणेश नेपालीको हकमा पनि भगवानसँग प्रार्थना गऱ्यौँ, तर त्यो धेरै ढिलो भइसकेको थियो।
हजुर हजुर, त्यही त हो,
अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली भन्न हामी चाहँदैनथ्यौँ, तर विवश भयौँ। अब यता फेरि त्यस्तै एउटा घटना बानेश्वरमा घटेछ हिजो राति, र यो यस्तो लाग्छ कि यो देशलाई नै दशा लागेको छ, यो सरकारै अलक्षिणा छ, यो शासन नै पुरै जनविरोधी छ।
एकदम हो। हजुर हो, यहाँ हजुर हजुर,
यसको कारण के भने मान्छेमा भएको आर्थिक तङ्गी, डिप्रेसन र आर्थिक बर्बादीले निम्ताएको पीडा, जस्तो यी सबै आत्मदाहको प्रयास गर्नेहरूको एउटा समान पीडा छ।
यहाँ एकदम हो, पीडा हो। हजुर हजुर,
त्यो पीडा भनेको उनीहरूको प्रेममा असफलता वा पारिवारिक विघटन होइन, उनीहरूलाई आएको आर्थिक चट्याङ, उनीहरूमाथि बज्रिएको आर्थिक चट्याङ।
यहाँ हजुर हो,
जस्तो ती गणेश नेपाली भाइले आफ्नो घरको जग्गाधनी पूर्जा, लाल पूर्जा राखेर ऋण निकाले, त्यो ऋणबाट उनले बाइक किने र उनले किस्ता तिर्नु पर्थ्यो त्यसको, र उनको लागि 1000 भने धेरै ठुलो एमाउन्ट हुन्थ्यो।
एकदम हो, एकदम बाइक निकाले किनेको हो।
तर ट्राफिकले अर्थात् महानगरले अहिले ट्राफिकको काम होल्ड गरेको छ, उसले चाहिँ त्यहाँ व्हिल लक गरिदियो।
हजुर हजुर,
लक गरेर 10,000को चिट काट्ने तर्खर गरेपछि उनले आफूलाई सम्हाल्न सकेनन्, उनले दायाँ बायाँ देखेनन्, उनले पुरै आफ्नो भविष्य निराश देखे। आज उनको श्रीमती एउटा सानो बच्चा रहेछ प्रेमको निशानीको रूपमा, दुईटा बच्चा, उनको परिवार विचलित छ, आमा औषधिको लागि तडपिएकी छिन्।
हजुर हो, दुईजना छ बच्चाहरू। हजुर
अहिले नाटक पनि खुब भएको छ यो रासपावालाबाटै सहयोग सहयोग भनेर।
एकदम,
अब उनीहरू त अरबपति छन्, करोडपति छन्, लुटेको छ, उनीहरूले जति दिए पनि हुन्छ।
कहाँ क्युआर पनि बाँड्न थालेको छ त अहिले त।
तर क्युआर बाँडेर अनावश्यक रूपमा पैसाको लुटपाट धन्दा छ, आँसु र लासको व्यापार छ। त उनको आत्महत्याको कारण पनि त्यो अनावश्यक रूपमा लगाइएको जरिवाना, करको कहर। अब यता सर्लाहीको पनि त्यस्तै त्यस्तै कुरो सुनिन्छ।
हजुर हो,
सर्लाहीको ती भाइले आत्महत्या गर्नुको कारण पनि त्यस्तै त्यस्तै आत्महत्या प्रोत्साहन के अरे प्रयास गर्नुको कारण पनि त्यही बुझिन्छ।
प्रयास गरिरहेको छ हो,
र यहाँ एकजना राउत थरको व्यापारीले आर्थिक रूपमा पुरै तनाव झेलेपछि, अब तपाईँलाई थाहा छ सरकार पुरै देशको अर्थतन्त्र टाट पल्टाउने दिशामा छ, सेयर मार्केट कोल्याप्स छ, 5 खर्ब रुपियाँ नोक्सान छ, देशमा व्यापक व्यापार घाटा छ, उद्योग धन्दा ठप्प छ, अहिले व्यापार छैन, सटरहरू खाली छन्।
एकदम हो। हजुर हो, हो
यस्तो अवस्थामा उनी व्यापारिक रूपमा धाराशाही भएपछि यो पनि सरकारकै, अब अघिल्लो त्यो सरकारको चर्को ट्राफिक नियमको कारण उनको आत्मदाह हो।
एकदम,
यहाँ अर्को बानेश्वरको घटनामा पनि सरकारले लिएको गलत आर्थिक नीतिको कारण देश आर्थिक सङ्कटमा पर्दाखेरिको परिणाम हो। अब के रहेछ त्यहाँ बानेश्वरको घटना, म अलिकति तपाईँलाई यहाँ न्युज पढिबाची सुनाउँछु।
हजुर हो, हुन्छ।
बुद्धनगरमा आत्महत्या प्रयास गर्ने आश्विन राउत व्यवसाय धाराशाही पछि निराश थिए। काठमाडौँ शनिबार बुद्धनगर स्थित आफ्नै घरमा आत्मदाह प्रयास गर्ने 50 वर्षका आश्विन कुमार राउत व्यापार व्यवसाय धाराशाही भएपछि निराश थिए। पारिवारिक स्रोतका अनुसार super wire and steel industries प्राली र दिव्य श्री ट्रेड कन्सर्न प्राली सञ्चालन गर्दै आएका थिए। उक्त कम्पनीले नदी किनारमा प्रयोग हुने तार जाली ग्याबिनको उत्पादन र चीनबाट हाम एप्लियन्स, फ्रिज, पङ्खा जस्ता सामान आयातको व्यवसाय धाराशाही भएपछि केही महिनादेखि उनी ज्यादै तनावमा देखिन्थे।
ओहो।
उनी सिराहाको लानका स्थायी निवासी हुन्, स्थानीयवासी हुन्। उनको बुद्धनगर स्थित बुद्ध विहार छेउमा ठुलो कम्पाउन्डभित्र एक तले घर छ। शनिबारको घटना त्यहीँ भएको हो।
हजुर हजुर।
प्रहरीले छोरासँग विवाद भएपछि आत्मदाहको प्रयास गरेको उल्लेख गरेको छ। पारिवारिक स्रोतले भने छोरा झगडालु स्वभावको नभएको जनाएको छ। व्यवसाय सञ्चालनमा समस्या भएपछि ललितपुर भैँसेपाटीमा रहेको जग्गा बेच्न खोजेका थिए। विभिन्न कारणले जग्गा बिक्री नहुँदा थप तनाव झेलेका थिए। व्यावसायिक क्षेत्रको अतिरिक्त उनी सामाजिक कार्यमा पनि सक्रिय छन्। राउत क्षेत्रीय सेवा समाजका अध्यक्ष समेत हुन्।
ओहो।
समाजका सचिव रोशन राउतका अनुसार शनिबार श्रीमती र छोरा घरमा नभएको मौका छोपी उनले आत्मदाहको प्रयास गरेको बुझिएको छ। उनी केही समय अगाडि मात्रै भारतमा स्वास्थ्य उपचार गरेर फर्किएका थिए भनेर यसरी उहाँलाई त कता कता मैले भेटे पनि जस्तो लाग्छ, यसरी आएको छ फोटो होइन।
ए हजुर। ए हजुर।
भनेपछि चरम आर्थिक अभाव, महँगी, गरिबी, ठगी, लुटपाट आदि इत्यादिले गर्दा नागरिक पुरै मास फ्रस्ट्रेसनको तहमा छन्।
सङ्कटतिर जाँदैछ देश।
अहिले देशमा फलिफाप, जताततै हरियाली, जताततै खुसियाली केवल एउटै वर्गलाई, एउटै टिमलाई छ, त्यो भनेको खरानीमा नाचिरहेका घन्टे ग्याङहरूलाई।
हजुर हजुर।
त्यसकारण यिनीहरूलाई त देशको कुनै माया छैन। झुटको र निर्लज्जताको हद पार गर्न थाले। अब हिजो गृहमन्त्री भनाउँदोको संसदमा भाषण हेर्नु त त्यस्तो भाषण हुन्छ।
एकदम।
स्थानीय निकायको कारण, विपक्षीको कारण चाहिँ यो आत्मदाह भयो गणेश नेपालीको भन्छन्।
हजुर हजुर।
लाज पनि लजाउँछ। यति धेरै स्टन्ट नगर्नु, यति धेरै नाटक नगर्नु, जबकि
रोस्टममा गएर जस्तो भावुक बनेर त्यहाँ चाहिँ भाषणै नगरिकन फर्किनु भयो नि उहाँ, फेरि जानुभयो
होइन सुन्नु न, त्यो त नाटक नौटङ्की हो, सब दुनियाँले बुझ्छन्। हिजो टिओबीको ट्याटु खोपेर बाइक पड्काउँदै दुनियाँथरी जलाउँदै सिद्धाउँदै हिँड्नेको मनमा मानवता हुन्छ? मान्छेलाई मर्न मार्न उक्साउनेहरूको मनमा मानवता हुन्छ? यो सब कलाकारिता हो, यो ढोङ हो, यो अभिनय हो।
होइन। उहाँले त फेरि स्टन्ट मैले गरे जस्तै अरूले पनि गरेर देखाउन् भन्ने खालको च्यालेन्ज पनि गर्नुभयो।
अब त्यही त उनीहरूले स्टन्ट गरून्, देशैलाई स्टन्टमय बनाउन् भन्न खोजेको होला, त्यो एकदमै गलत कुरा हो। र उनले त्यहाँ भनेको कुरा पूर्णतया झुटो छ। जस्तो यिनीहरूले तपाईँलाई म भन्छु, चर्को ट्राफिक जरिवाना कसले, सरकारले लगाएको हो कि होइन?
सरकारले नै हो।
हिजो महानगरमा बालेन शाहजीको रजगज थियो, स्थानीय सरकारको प्रमुख, त्यही नियमलाई सुनिताजीले नफेर्या हो, त्यही नियम त हो।
हजुर।
नगर प्रहरी तिनै हुन् भनेपछि नगर प्रहरीलाई विशेष अधिकार दिने त यही सरकार हो।
कन्टिन्यू नै गरे हो।
अनि सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध हुँदा यिनी कहाँ थिए?
एकदम।
पछि गएको आँसु चुहाउन गए। अनि त्यसपछि ग्लासरिन आँसु लगाएर सुरो आँसु हिजो किन बगाएको संसदमा तपाईँले देखिरहनु भएको छ। त्यसकारण
सबैजना रुवाबासी गरिरहेछन् अब आशिका तामाङ लगायत तपाईँको होइन ज्योतिबाला।
होइन, तपाईँहरूले राज्यलाई यति जर्जर बनाउनुहुन्छ, हिजो भत्काउन, जलाउन, काट्न, मार्न हिँड्ने तपाईँहरू, अनि अहिले गएको आँसु चुहाएर हुन्छ। खबरदार, नागरिकको भावनासँग खेल्ने काम नगर्नु। नाटक धेरै भयो, नौटङ्की धेरै भयो। अब धोती त खुसिसक्यो, लङ्गौटी उत्रिन मात्रै बाँकी छ यिनीहरूको। र मैले तपाईँलाई के भनौँ भने, अब जस्तो अब उपचारकै कुरा गर्ने हो भने राति 10 बजेतिर बिरामी डेड भइसकेको रहेछ।
एकदम।
गणेश नेपालीको डेड बडी बेडमा थियो।
ए हजुर हजुर।
त्यो कुरा यिनलाई थाहा थियो, तर यिनले बाहिर आएर दिल्लीमा लाने हाम्रो उपचार गर्ने तयारी हुँदैछ भनेर बकवास किन गरे?
अनि
नागरिकको आँखामा किन छारो हाले?
एकदम हो।
यस्तो भगवान्लाई पनि ढाँट्न खोज्छन् कि यिनीहरूले। अनि अर्को कुरो तपाईँलाई,
अनि एयरपोर्टमा उहाँ आफै पुग्नु भएको रे, कुन प्लेन लाने त्यो डिल भएको, इन्डियाको एम्बेसीमा दौडधुप गरेको सबै कुराहरू बेली विस्तार गर्नुभयो त।
त्यो त सबै नाटक नौटङ्की के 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 के। अब तपाईँलाई अर्को कुरो भन्छु, यिनीहरूको चरम लापरवाही। पहिलो कुरो भनेको गणेश नेपालीले आत्मदाहको प्रयास गर्न खोज्दा किन नजोगाएको?
एकदम हो।
उनी कुनै नजिकै छ महानगरको, होइन सुन्नु, महानगरको गाडी त्यही छ है, भिडियो सबै आइरहेछ।
महानगरको गाडी त्यहीँ नजिकै रहेछ तपाईँको, त्यहीँबाट सर्र हिँडिरहेछ ल हेर्नु त।
अनि त्यसपछि बाजाबाज चर्काचर्की भएको भिडियो रेकर्डै छ, त्यो रेकर्ड गर्नेहरूले पनि किन नजोगाएको?
प्रस्तै छ, त्यही त भने।
पेट्रोल किन्न जाँदा पेट्रोल किन दिएको? पहिलो कुरो ल,
अनि त्यही बाइकको पेट्रोल निकाल्यो भन्ने पनि कुरा छ।
ए बाइकको पेट्रोल निकालेर ल,
हजुर। त्यत्रो बेलासम्म किन हेरेर बसेको भन्ने कुरा हो।
अनि लाइटर त कहीँ किन्नु पर्यो होला होइन, त्यो कसरी आयो?
त्यही त हो।
अनि अर्को कुरो, त्यत्रो पेट्रोल खनाउन खोज्दा किन रोकेनन्?
अनि आगो लाग्न साथ किन रमिता हेरेर सडकमा लडिरहेको, छटपटाएको, आमै र बाबै भनिरहेको त्यो व्यक्ति, जिउँदो लास भएर छटपटाइरहेको व्यक्तिलाई 15-20 मिनटसम्म कसैले नछोइकन किन सडकमा असरल्ल छोडेर भिडियो खिचिरह?
अनि किन नबचाएको? एकदम हो।
ती सबै दोषी हुन्। अर्को कुरो
1:36देखि 2:17मा मात्रै तपाईँको 2:17 मात्रै वीर हस्पिटल पुगेको छ। भनेपछि कतिको टाइम ग्याप भयो तपाईँको? लगभग 40 मिनटको फरक हिँडाएर पुर्याएको छ।
अनि वीर हस्पिटलमा पनि हिँडाएर भोक्राएर मुन्टाई, अब
2 घन्टा पछाडि मात्रै उपचार सुरु गरेको छ त्यहाँ पुगेर पनि फेरि।
त्यहाँ पुगेर 2 घन्टा त्यो व्यक्ति बाध्य हेर्नुहोस्, उसले वास्तवमा आवेशमा आएर त्यो आफूलाई पेट्रोल खनाउनु हुँदैन थियो, हरेस चरेस खानु हुँदैन थियो, लड्नु पर्थ्यो भन्ने हाम्रो कुरा हो। तर अति नै भएको रहेछ नि त, अति नै भएको रहेछ। अब त्यहाँ घटना हेर्दाखेरि उनलाई तत्काल एम्बुलेन्स बोलाएर किर्तिपुरको बर्न हस्पिटलमा 20 मिनटमा पुऱ्याएको भए उनी मजाले बाँच्थे, किनभने 50% मात्रै शरीर जलाएको थियो, बाँकी त उपचार हुन सक्थ्यो।
एकदम हो।
उनलाई लगियो वीर हस्पिटल लाने नै होइन, त्यो राउतजीलाई पनि वीर हस्पिटल लगियो अरे, बर्न हस्पिटल लाने हो जलेको बिरामीलाई।
त्यही त। हजुर हो।
जब त्यस्तो अवस्था आयो, आत्मदाह गर्ने अवस्था आयो, 2 घन्टा यिनीहरूले होल्ड गरेर राखे, सरकारको सूचना थिएन
मुटुको बिरामी छ भने आँखा हस्पिटलतिर लगेर हुन्छ त पुण्य सर?
हो हुन्छ, त्यसकारण जेनरल सर्जनले त गर्न सक्दैन त्यो, होइन, स्पेसल सर्जनै चाहिन्छ, स्पेसलिस्ट नै चाहिन्छ।
त्यही त चाहिन्छ।
अनि त्यसपछि त्यहाँ लगेर 2 घन्टा आइसियु सघन उपचार कक्षमा भित्र नछिराइकन अनि त्यहाँ उपचारको नाटक गरियो।
अनि त्यही त, पैसा छैन भनेर तपाईँको त्यत्तिकै राखिरहेको छ भनौँ न।
अनि पैसा छैन भन्ने बहानामा हेर्नु त बिरामीलाई मर्न बाध्य बनाएको
बिचरा ती गणेशको दाईको हेर्नु जम्मा जम्मी खाता चाहिँ गोजीमा पैसा 175 रुपियाँ रहेछ होइन।
हो
अब त्यो पनि तपाईँको पठाउ चढेर हतार हतार बोलाएर जाँदाखेरि 120 रुपियाँ त अब पठाउले लिइदियो भन्ने कुरा भएछ।
पठा। अनि
कतिसम्मको तपाईँको चाहिँ आर्थिक रूपमा कमजोर छन्।
होइन पुरै कमजोरी। यो घन्टेहरूले चाहिँ तपाईँको 1000 के अरे 10,000 भने कुन ठुलो कुरा हो, यसको केही बोझ हुँदैन आदि इत्यादि भन्थ्यो। त्यो महावीर पुन भन्ने पाखण्डी मान्छे अहिले 1 वर्षसम्म इन्टरभ्यू दिन्न भनेर टकटकिरहेको छ।
अनि त्यही त
अस्ति 50,000 जरिवाना त लिनै पर्छ, नेपालीलाई दण्ड दिनै पर्छ भन्थे।
हिजोबाट हो घोषणै गरिसक्यो।
यस्तैको कारण देश ध्वस्त भएको, यस्तैको कारण यी अमानवीय पापी हेर्न सुकुम्बासी बस्तीमा ड्याङ ड्याङ डोजर हान्दा ए त्यो त हुकुमबासी हो भन्ने, अनि नेपालले भारतको सीमा मिच्या छ भन्दा हो नि त, नेपालले मिचेकै छ नि यताउता भन्ने, यिनी महावीर होइनन्।
आत्मदाह गर्नुको पनि उहाँको पनि त्यस्तै भूमिका छ हेर्नु।
त्यसकारण सबसे लाटो सोझो देखिने भित्रबाट ध्वासो धुर्त जस्तो चलाक यी मान्छे वास्तवमा लुट धन्दा गर्न आएका हुन् कि भन्ने शङ्का छ मान्छेलाई। त्यसकारण यस्ता मान्छेहरूको क्याबिनेट हो यो। यस्तो मान्छेको सरकार जहाँ मानवीय संवेदना छैन। 2 दिन अगाडि नै यिनीहरूको मानवीय संवेदना देखिएन, त्योभन्दा अगाडि सुकुम्बासी बस्तीलाई अब शत्रु राष्ट्रमा बम हाने जस्तै ड्याङ ड्याङ गरेर सिद्ध्याइयो।
एकदम हो।
सबै होल्डिङ सेन्टरमा रहेकालाई किरा परेको खाना दिए, पढ्नुहोस् है।
हजुर हजुर हो। आज तपाईँको ओके।
त्यसपछि अब त्यसपछि भेडा बाख्रा जस्तो कोचेर 2 दिनसम्म अन्न पानी केही नदिएर पछि ल्याएर तपाईँको विस्थापित गरे। यस्तो अपराधीहरूको सोच, आपराधिक सोच भएको सरकार, विलियम सेक्सपियरको नाटकमा चाहिँ द भेनिसको पात्र सहयोगभन्दा पनि खुङ्खार खालका परपीडकहरूले वास्तवमा नागरिकलाई जिउँदै मर्न अभिशप्त बनाए।
अब पुण्य सर, अब आज राति मात्रै तपाईँको चाहिँ अब जानेर किर्तिपुरको होल्डिङ सेन्टरमा राखेको छ, पुरै डुबानमा परेको छ। अब ल त्यहाँका सुकुम्बासीहरू तपाईँको कुम्लो बोकेर दायाँ बायाँ छिन्न भिन्न गरेको अवस्थामा छ। सरकारका प्रतिनिधिहरू बल्ल बल्ल बिहान पुगेको भन्ने कुराहरू आइरहेछ। त्यहाँनिर फोटो खिच्न दिएको छैन, इन्टरभ्यू लिन दिएको छैन। यो के गर्न खोज्या यो जाति?
महँगा एसीवाला गाडी, लग्जरी जीवन, अनि 5 स्टारको खाना, देश विदेश, पैसा, गाडी घोडा, चमक तमक, डिजे पार्टी, सब यिनीहरूको जीवनको हिस्सा हो। यो सत्तावाला यिनीहरूसँग जनताप्रति सेन्सिटिभ सोच, गरिबहरूप्रति संवेदना केही पनि छैन।
अनि आज पनि तपाईँको दिउँसो गएर भेट्न जाने होला, अनि सदनमा गएर फेरि रुने होला होइन त?
अहिले सब यो नाटक हो, नौटङ्की हो। यिनीहरू आफू रहस्यमय तरिकाले करोडौँपति भए। यिनीहरूलाई त यस्तो दैविक दण्ड हुन्छ नि, यिनीहरूलाई कानुनी दण्ड पनि हामी सत्तामा आएपछि दिलाउँछौँ, किनभने हामी बदला प्रतिशोधमा त जाँदैनौँ, तर कानुनी रूपमा दिन मिल्ने सबै दण्ड यिनीहरूलाई हामी दिलाउँछौँ। कुनै दिन हामी पनि सत्तामा आएर मन्त्री प्रधानमन्त्री हौँला, हामी अवश्य पनि कानुनले मिल्ने सिंहदरबार जलाउने, बिआइसिसी जलाउने, बालुवाटार जलाउने, सर्वोच्च जलाउने, देश तबाह गर्ने, मिनबहादुरका भाटभटेनीहरू जलाउने, देशको उद्योग धन्दा चौपट बनाउने, अर्थतन्त्रका धमिराहरूलाई हामी सक्दो कानुनी सजाय दिन्छौँ।
हजुर हजुर हजुर
बाँकी दैवको कुरा छ। हेर्नुहोस्, दैव यिनीहरूले जसरी अरूको खुसी लुटेका छन्, जसरी अरूलाई रुवाएका छन्, मर्न विवश तुल्याएका छन्, यिनीहरूको घरमा पनि, यिनीहरूको जीवनमा पनि, यिनीहरूको आगामी पुस्तामा पनि त्यो समस्या देखा पर्छ। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, भगवानको इन्साफ धेरै टाढा छैन।
हजुर
त्यस कारणले गर्दाखेरि पापिष्टहरू, हे राक्षसगण हो, तिमीहरूले जसरी धरतीमा अत्याचार गरेका छौ, पापको घडा भरिँदैछ, नजाने तिमीहरूले कति दण्ड पाउँछौ मलाई थाहा छैन। हिजो त्यही बालेन शाहले प्रेम प्रसाद आचार्य मर्दाखेरि व्यङ्ग्य कसेका थिए, तपाईँको सरकारको औचित्यता समाप्त भयो भनेर केपी ओलीलाई भनेका थिए।
एकदम राज्यको पुरा दोष छ भन्ने कुरा गरेको
हो, राज्यको दोष। आज तपाईँको दोष छ कि छैन? यत्रो बेलासम्म रवि लामिछाने भन्ने मान्छेको नाक मुख केही देखिँदैन, यो भूमण्डलमा कहाँ छन्?
एकदम। सबभन्दा राज्यमा अहिले यतिखेर बढी को खोजिरहेको छ भने रवि लामिछाने खोजिरहेको।
अनि बालेन शाह त लेख्दैनन्, बोल्दैनन्, उनी त अब होसेमुन्टो लगाएर बसेका छन्, सुनिल लम्साल भन्ने हिँडिरहेछन्, अब जवाफदेही छैनन्, खगेन्द्र सुनार मिडियाबाट भागिरहेछन्, महावीर नबोल्ने भने यिनीहरू सबै कोही नाटक गर्छन्।
हजुर हजुर एकदम हो। अनि रमेश प्रसाईले त तपाईँको चाहिँ भनौँ न हिजो उहाँलाई क्वेसन सोद्धाखेरि यो त कहाँ पर्छ भन्दा महानगरभित्र पर्छ, महानगरको अधिकारको कुरा हो भन्दै गर्दा
अनि महानगर छुट्टै देश हो, काठमाडौँ छुट्टै देश हो,
उसो भए तपाईँको सर्लाहीमा जसले चाहिँ आत्मदाह गर्ने प्रयास गर्यो नि त्यो पनि सुनिता डङ्गोलकै एरियामा पर्ने होला नि त उसो भए।
अनि बुद्धनगर के हो?
त्यही त।
बुद्धनगरमा। त्यस कारणले गर्दाखेरि यो सरकार अलक्षिणा सरकार हो। भारतमा 4 दिनसम्म लगातार बाढी पहिरो आउँदा महानायक अमिताभ बच्चनको घरमा बाढी छिर्यो। नेपालमा पनि बाढी पहिरोको प्रकोप नहोस्, हे भगवान, नेपाल रेड एलर्टमा नपरोस् भन्छौँ। तर अब हामीले कामना गर्दा हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर केही कथम यस्तो नहोस्, भगवानको कानमा नपरोस्, या त्यस्तो खालको बाढी पहिरो भयो भने यिनीहरूले थेग्न सक्छन्, दैविक व्यवस्थापन, विपद व्यवस्थापन गर्न सक्छन्।
हजुर हजुर
मैले तपाईँलाई यहाँ हर्क साम्पाङजीको एउटा स्ट्याटस देखाउँदैछु।
देखिहाल्यो नि तपाईँको। ए
साँच्चै रवि लामिछाने के रहेछन्, बालनको सट्टा रवि ल्याउनु पर्छ भन्नेहरूले त जवाफ पाए नि।
हजुर हजुर
रवि किन चुप लायो? रविमा किञ्चित मानवीय संवेदना रहेछ त? अनि रवि मानवीय रहेछन् त? बालन भन्दा पनि खतरनाक मान्छे छ नि। त्यो त शालिग्राम पुडासैनी आत्महत्यामै देखियो नि त्यो प्रकरणमा।
हजुर हजुर
त्यसकारण रवि लामिछाने भन्ने मान्छे यी हर्क साम्पाङले लेख्नु भएको छ, रविजी are you still alive or तपाईँ के अहिले पनि जीवित हुनुहुन्छ अथवा अब नि हस्तक्षेप नगर्ने हो भने आउने चुनावमा टाई टाई फिस हुनेछ। रासपा क्यानट रन the nation भन्ने 100 चोटि प्रुभन भइसक्यो, अर्थात् रासपाले देश चलाउन सक्दैन भन्ने 100 चोटि प्रमाणित भयो भनेर उहाँले भन्नुभएको रहेछ। त्यस्तै गरी उहाँले केही दिन अघि दार्चुलाबाट फर्किँदै गर्दा एयरपोर्टमा ट्राफिक जरिवानाबारे मैले के सुनेको थिएँ त्यो रि गरेर सुन्नु भनेको पुग्यो कि पुगेन भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर
त्यसै गरी अब उहाँले
सुदन गुरुङ आएर चाहिँ के भन्यो?
यहाँ तपाईँको यस्तै यस्तै छ हो। अब यस्तो भएपछि रवि लामिछानेको संवेदना कहाँ मर्यो, यिनीहरू कहाँ गए, यिनीहरू के गर्दैछन्?
एकदम हो।
हिजो प्रेमप्रसाद आचार्यको सवालमा तपाईँ त्यतिखेर गृहमन्त्री हुँदा I am so sorry, हामीले गर्न सकेनौँ भनेर भन्नुभएको थियो। आज त त्यति पनि भन्न सक्नु भएको छैन। अब रवि लामिछानेले स्ट्याटस लेख्नु वा नलेख्नुको केही महत्त्व छैन, केही महत्त्व छैन।
हजुर हो।
एक शब्द बोले आज त्यो घटना घटेको, आगो लगाएर मरेको पनि करिब करिब 48 घन्टा भइसक्यो।
3 दिन भन्नुभएछ बितिसक्यो।
48 घन्टा करिब करिब हो, उनको मुख खोल्दैन।
हजुर हो।
कुन दुलोमा छन्, कहाँ मोज मस्ती गरेर बसेका छन्, यिनीहरूलाई जनताको माया छ?
होइन पुण्य सर, अब एकाथरी मान्छेहरूले अब प्रधानमन्त्रीले यो घटनाको विषयमा माफी माग्नुपर्छ भन्दै गर्दा अर्को दलित आयोगका केही चाहिँ पदाधिकारीहरूले राजीनामै दिनुपर्छ भन्ने खालको कुराहरू उठिरहेको छ, गर्नुपर्छ के हो?
अनि राजीनामै हो नि। बालेन शाहले त त्यही दिन राजीनामा नदिई हुँदैन थियो जुन दिन उनले प्रधानमन्त्रीको कुर्सीबाट बसेर देश विरुद्ध देशद्रोही अपराधीपूर्ण कुरा गरे, आपराधिक कुरा गरे।
हजुर हजुर
त्यो भनेको के भने नेपालको उल्टै 80,000 हेक्टर जमिन मिचिएको काहीँ बोल्दैनन् होइन, तर नेपालले ठाउँ ठाउँमा भारतको सीमा मिचेको रहेछ भनेर उनले बोल्नु नै उनी त्यही दिन पतन हुनु हो। त्यो दिनभन्दा उता संसद सञ्चालन गर्नै हुँदैन थियो, उनको राजीनामा माग्नै पर्थ्यो। हर्क साम्पाङजीले पनि यसैलाई बटम लाइन बनाएर जानुपर्छ। एउटा कुरो शिल्पी समुदायको दलित चेलोलाई यो बाबुलाई मर्न बाध्य बनाउने त यही सरकार हो, उनले राजीनामा दिनै पर्छ र उनीमाथि अनुसन्धान भएर कारवाही पनि हुन सक्छ, हुनुपर्छ।
हजुर हजुर
त्यति मात्रै होइन, तपाईँको सुकुम्बासी बस्तीमा अमानवीय तरिकाले डोजर हानेर व्यक्तिको निजी सम्पत्ति समाप्त पार्ने अधिकार संविधानले उनलाई दिएको छ।
एकदम।
त्यस बापत पनि हो, अदालतले पनि रोकेको छ।
अदालतले त रोकिएको थियो त्यो आदेशलाई।
त्यस बापत पनि कुनै न कुनै दिन उनलाई दैविक दण्ड पनि हुन्छ र यो उसमा पनि हुन्छ कानुनी दण्ड। यो सुदन गुरुङ, रवि लामिछाने र बालेन शाहमा केही पनि फरक छैन। यी सबै खतरनाक मान्छे हुन्, यी सबै एउटै ड्याङका मुला हुन् भनेर मैले भनिरहेको छु। होल रासोपा भनेको देशलाई खरानी बनाउन उद्धत भएको शक्ति हो। यसले देशको अर्थतन्त्र तबाह बनायो, यसले नागरिकलाई बर्बाद बनायो, यसले नेपालको राष्ट्रिय अर्थतन्त्र ध्वस्त बनाउँदैछ। हुँदा हुँदा हिजो बालबालिकालाई स्कुल ड्रेसमा मर्न बाध्य बनाउने गरी फ्रन्टियर बनाएर आन्दोलनमा धकेल्यो।
एकदम
आज उनले के गरिरहेको छ भने बालबालिकाहरूलाई अनिवार्य रूपमा राष्ट्रिय सेवा दलको नाममा सैनिक तालिम दिलाउने र कथित युद्धको परिकल्पना गरेको छ।
राष्ट्रिय दल हो, युद्धमा प्रयोग गर्न मिल्ने।
नेपालमा युद्ध छ, तर उनले कुन युद्धको परिकल्पना गरेर युद्धमा पठाउन सक्ने भन्यो। यो त बुद्धभूमि हो, देवभूमि हो, तपोभूमि हो, हिमवत खण्ड हो, यहाँ शान्तिका परेवा उड्नुपर्छ, शान्तिका, अहिंसाका, मानवताका गुलाबहरू फक्रिनुपर्छ। त्यसपछि प्रेम, सद्भावना, विश्वास, सहयोग, भातृत्व, दानशीलताको गुराँसहरू मुस्कुराउनु पर्ने यो देशमा हिंसाको बारुदको गन्ध यिनीहरूले सुँघाउन खोजिरहेका छन्। यसै पनि नेपालीहरूको सातो गएको छ 10 वर्ष जनयुद्ध, त्यसपछि कथित मधेस आन्दोलन र यो जेन्जीको नाउँमा भएको आतङ्कपछि नेपालीहरूको सातो गएको छ।
एकदम हो। जेनजी आन्दोलन पछाडि हो।
अहिले भएका घटना पनि त्यसैको बाई प्रडक्ट हो। युवाहरू एकाथरी फ्रस्ट्रेसनमा छन्, उनीहरू आक्रामक भइरहेका छन् र यो देशमा रोजगारी गुम्दै गएको छ, यो देश बर्बाद हुँदै गएको छ। यो देशलाई त शान्ति क्षेत्रमा लानुपर्छ।
एकदम हो।
राजा महेन्द्रले माओ सेतुङको भनाइ मानेर पिस जोन प्रपोजल अगाडि सार्न खोज्दा खोज्दै उहाँको निधन भयो। बिपीको पनि त्यो प्रयत्न थियो। पछि राजा वीरेन्द्रले प्रयत्न गर्नुभयो। तत्कालीन विश्वका 149वटा देशले समर्थन गरे, तर भारतले टाङ अडाएर रुसले भारतलाई समर्थन गर्दाखेरि हामी पिस जोन हुन सकेनौँ।
एकदम
आज अवस्था एकदम अनुकूल छ। रुस र चीन दुवै हाम्रो पक्षमा उभिन्छ। पिस जोन हुने बित्तिकै यहाँ एमसिसी लागू हुँदैन, एसपिपी लगायतका इन्डो पेसिफिक स्ट्राटेजी, वार्सा वा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको नेपाल हिस्सा बन्नु पर्दैन, कुनै पनि सैन्य रणनीति र गठबन्धनमा नेपाल सहभागी हुनु पर्दैन। नेपालमा शान्तिको नाउँमा स्विजरल्यान्डमा जस्तै खरबौँ रुपियाँ लगानी हुन्छ, त्यसमा जानु पर्ने भए कुन कथित युद्धको परिकल्पना गरेर देशको युक्रेनीकरण गर्ने सोच्दैछन् यो घटिया शासकहरू।
हजुर,
युद्ध भएको खण्डमा भनेका छन्, युद्ध हुन्छ, युद्धको परिकल्पना गर्नुहुन्छ, हामीले कोसँग युद्ध लड्ने थेग्न सक्छौँ?
त्यही त हो,
काल्पनिक युद्धको स्केच किन तयार गरेको छ? त्यसकारण यो सरकारको नियतै डेन्जर छ।
मानसिकता नै त्यस्तो देखियो।
डिप स्टेटमा को सुरुङमा होइसक्यो, किनभने यिनीहरूलाई त जसले अराएको खटाएको, जसले त्यो सत्तामा पुऱ्याएको, उनीहरूले जे जे भन्यो पट्टु जस्तो गोपीकृष्ण कौ भन्न यिनीहरू बाध्य हुन्छन्। र अर्को कुरो के छ भने बिबिसीको रिपोर्ट त तपाईँले हेरिहाल्नुभयो, 30,000 शरणार्थी, तिब्बती शरणार्थीको सेवा सुविधा, मानवाधिकार, नागरिकताको लागि तिमीहरूले थप काम गर भनेर बाध्य बनाउँदैछ।
हजुर हजुर,
तिमीहरूले अहिले काम गरिरहेछौ, सत्ताका दलालहरू, अब थप काम गर, होइन भने तिमीहरूको ब्याङ्क एकाउन्ट रोक्का हुन्छ, नेपाललाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा राखिदिन्छौ आदि इत्यादि भनेर तर्साइरहेछ।
ए हजुर हजुर, एकदम,
तपाईँको स्वर्णिम वाग्लेहरू त ब्ल्याक लिस्टमा जान्छ नै भनेर भविष्यवाणी गर्दैछन्। मानौ उनीहरू नेपाल कहिले ब्ल्याक लिस्टमा पर्ला र विदेशी सेना, विदेशी राहत नेपालमा आउला, नेपाल बर्बाद होला भनेर साइत हेरेर बसिरहेका छन्।
ए हजुर,
मानौ अब तपाईँको अर्को कुरो के भने तपाईँलाई मैले भनिहालेँ, नेपाल अति कम विकसित, अल्प विकसित देशको सूचीबाट अपग्रेड भएर विकसित देश, विकासशील हुँदै विकसित देश बन्न आतुर थियो।
हजुर हजुर, एकदम
तर यिनीहरूले के भने हामी सदियौँदेखि गरिब थियौँ, अहिले पनि गरिब छौँ र भविष्यमा पनि हामीलाई गरिब हुने मौका दिनु। हामी गरिबै थियौँ, गरिब छौँ, गरिब रहन चाहन्छौँ।
गरिबै रहन्छौँ।
यिनीहरूको घातक चाहना त्यो छ, किनभने यिनीहरू देशलाई लुटेर बर्बाद बनाएर यिनीहरूको त अमेरिका युरोपमा ऐस आरामको जिन्दगी हुन्छ। तर याद गर्नुहोला, भगवान्ले माफ गर्ने छैनन्।
एकदम
त्यसैले मैले भनेको नेपाललाई हराभरा बनाउनु थियो, चाइनाको खरबौँ लगानी ल्याउनु थियो, विश्वभरिबाट लगानी ल्याउनु थियो, औद्योगिक मैत्री शान्ति बनाउनु थियो। अहिले 5 खरब रुपियाँ सेयर मार्केटमा नोक्सान भएको छ, त्यो पुर्ताल गर्नु थियो, उद्योग धन्दा विकास गर्नु थियो, देशलाई हरियाली बनाउनु थियो भने त यिनीहरूले अर्कै बाटो लिन्थे।
हजुर हजुर, एकदम,
अब स्वर्णिम वाग्ले, म तपाईँलाई भन्छु, यदि नेपालको कुनै पनि धन्दा सेट भ्रष्ट रे, तपाईँले अहम मम भने हो कि आफ्नो नाम आफै काढे हो कि चिरञ्जीवी वाग्लेको भतिजो हुनुहुन्छ जो अख्तियारको भ्रष्टाचार सम्बन्धी मुद्दा झेल्नु भएको थियो, तपाईँ चिरञ्जीवी वाग्लेजीको भतिजो स्वर्णिम वाग्लेजी, तपाईँ चिल्लो चाप्लो हुनुहुन्छ, राजनीतिमा खासै योगदान छैन।
ए हजुर हजुर, भनेपछि उहाँ पनि नेपो बेबी अन्तर्गत नै पर्ने देखिन्छ।
त्यही हो वा अब काङ्ग्रेसले पुल पुलाएको व्यक्ति हो। र उहाँलाई म भन्छु, यदि तपाईँसँग ठोस सबुत र प्रमाण छ भने, तपाईँले भनिरहनु भएको छ नेपालका ठुला कमिसन र घुसको डिल चाहिँ सिङ्गापुर र दुबईमा हुँदो रहेछ, रकम लगेर स्विजरल्यान्ड, भर्जिन आइल्यान्ड, सिङ्गापुर र दुबईमा राखिँदो रहेछ, त्यहाँ पार्क गर्ने रहेछ, पैसा चाहिँ अस्ट्रेलिया, युरोपमा जाँदो रहेछ भन्नुभएको छ।
हजुर हजुर, लगानी त्यहाँ हुँदो रहेछ भन्ने कुरो।
त्यसले गर्दा कि त तपाईँले फलाना तिलाना ढिस्कानाले कमिसनको डिल त्यहाँ गरे, उनीहरूको ब्याङ्क खाता यो यो हो, उनीहरूले यसरी विदेशी ब्याङ्कमा कालो धन थुपारेका छन्, हामी ल्याउने प्रयत्न गर्छौँ भन्नु पर्यो, कि भित्रभित्रै प्रयत्न गरेर त्यो पैसा ल्याउन सफल हुनुभयो भने जनतालाई रिपोर्ट कार्ड दिनु पर्यो, होइन भने त त्यसले के गरिदिन्छ भने अमूर्त कुरा गरेपछि दुबईसँग, सिङ्गापुरसँग, भर्जिन आइल्यान्ड, स्विजरल्यान्डसँग हाम्रो सम्बन्ध खराब हुन्छ, कूटनीतिक सम्बन्ध पनि खराब हुन्छ, त्यो देशको नाम खराब भयो नि त, अर्थमन्त्रीले बोलेको कुरा हो नि त त्यो।
हजुर हजुर, एकदम एकदम
जसरी बालेन शाहले अब
सीमाको विषयमा बोल्नुभयो।
रवि लामिछानेले उनको कुर्सीको, सत्ताको कुर्सीको खुट्टा भाँच्छन् भनेर नेपालले भारतको सीमा मिच्याएको छ भनेर दलाली गरेका थिए। यद्यपि रवि भारत भ्रमणपछि सभापतिलाई पनि नीतिगत निर्देशन दिने त्यो वाक्यांश थपिएको थियो र त्यसको असर देखा पर्न थालेको थियो। अब त नीतिगत निर्देशनले पनि लछार पाटो लाउँदैन, रवि पनि चरम अमानवीय भन्ने प्रमाणित भइसक्यो। अब मैले तपाईँलाई स्वर्णिम वाग्लेकै कुरा गर्छु, के अरे पहिला बालेन शाहको कुरा गर्छु।
हजुर हजुर,
जसरी नर्वेको विदेश मन्त्रीले ठट्टै ठट्टामा डेनमार्कको ग्रिनल्यान्ड हामीले कब्जा गरे भन्दाखेरि अन्ततगत्वा ग्रिनल्यान्ड नै गुमाउनु पर्यो। त्यसै गरी अब स्वर्णिम वाग्लेले त्यो भनिसकेपछि स्विजरल्यान्ड, नर्वे, के अरे स्विजरल्यान्ड, दुबई, सिङ्गापुरसँग हाम्रो कूटनीतिक सम्बन्ध बिग्रिन्छ कि बिग्रिँदैन?
अनि हजुर हजुर, सिङ्गापुर
त्यहाँ चाहिँ नेपालका घुसका कमिसनको ठुलो कारोबार हुन्छ, त्यहाँको ब्याङ्क खातामा बस्छ भनेपछि उनीहरूसँग बिग्रिने हो।
पक्कै पनि अनि
अर्को अस्ट्रेलियासँग सम्बन्ध खराब हुने भयो। अस्ट्रेलिया त तपाईँको मनी लन्ड्रिङमा एकदम स्ट्रिक्ट देश हो।
ए हजुर हजुर,
अब अस्ट्रेलियाले त्यहाँको कुनै पनि, उनले भनेका छन् त्यो तथ्य पनि होला, अस्ट्रेलियाको हाउसिङमा टप 10 देश जुन छ लगानी गर्ने हाउसिङ रियल इस्टेटमा, त्यो मध्ये 7औं नम्बरमा नेपाल रहेछ भनेका छन्, होइन ठुलो।
ए ठुलै लगानीकर्ता रहेछ त्यहाँको उसो भए।
अब त्यसले के गर्छ भने शेष घरले लगायतका ठुल्ठुला व्यवसायीहरूलाई अस्ट्रेलियन गभर्मेन्टले तिमीहरूको अर्थमन्त्रीले भन्यो कि तिमीहरूले कालो धन ल्याएर यहाँ लगानी गर्दा रहेछौ, उता पार्किङ भएको धन र ब्ल्याक मनी र व्हाइट मनी बनाउँदा रहेछौ, हुन्डीबाट यहाँ ल्याउँदा रहेछौ।
हजुर हजुर हजुर,
त्यसो भएपछि यो देशमा हामीलाई सङ्कट पर्छ, यो धनको स्रोत खोलेर त्यसकारण तिमीहरूको सम्पत्ति सिज हुन्छ वा तिमीहरूलाई डिपोर्ट गरिदिन्छौँ भन्यो भने के हुन्छ?
एकदम।
यसले गर्दा अस्ट्रेलियामा धेरै नेपाली व्यवसायी रहिरहेका छन्, मलाई फोन गरेका छन्।
हजुर हजुर,
यस्तो गैर जिम्मेवार अर्थमन्त्री जसले देशको अर्थतन्त्र त डामाडोल बनायो बनायो, नागरिकलाई मर्न बाध्य बनायो बनायो, यो बढी नै करको कहरमा जातोमा पिस्ने, स्वास्थ्य सेवा बिमा फिर्ता लिने अनि त्यसपछि जनतालाई पीडा दिनेमा बालेन शाहलाई सबभन्दा बढी ब्रेनवास गर्ने यही स्वर्णिम वाग्ले हो।
एकदम हजुर
त्यसकारण सुदन गुरुङ, स्वर्णिम वाग्ले, रवि लामिछाने, बालेन यो टोटल टिम फेल भइसक्यो र अब दलमा रूपान्तरण भएर नयाँ पुस्ता आउँछ। बरु हर्क साम्पाङले देशको लिड गर्छु, म प्रधानमन्त्री बन्छु, म केही गर्छु भनेर सोचिरहनु भएको छ।
हजुर हजुर।
उहाँलाई हामीले आशीर्वाद दिउँ। तर
पुण्य सर, मैले यहाँनिर जोडिहालेँ। अब हिजोको गणेश नेपालीको अब मृत्यु पछाडि, निधन पछाडि नेकपा एमालेका सुहाङ नेमाङको केही एकदमै भनौँ न तपाईँको चाहिँ अब उहाँको जिम्मेवारीपूर्ण अभिव्यक्ति आयो, यसलाई स्वागत पनि गरे कतिपयले। अब यो भन्दै गर्दाखेरि फेरि तपाईँको चाहिँ अब माइती घरमा गएर काङ्ग्रेसका एकजना नेत्रीलाई पनि तपाईँको त्यहाँनिर दीप प्रज्वलन कार्यक्रममा अब उहाँलाई पनि समावेश गरेर त्यहाँ दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरियो। त्यही माइती घरमा संस्कृति पार्टीको एकजना माननीय जाँदा त्यहाँनिर चाहिँ लखेटे भन्ने खालको पनि एउटा न्युज देख्यौँ हामीले। के हो वास्तविकता यसको पनि?
त्यो चाहिँ खै अब दुर्गा प्रसाईका कार्यकर्ता भन्दै थिए, त्यहाँ चाहिँ यो गाई काट्न पाउनुपर्छ भन्ने, धर्म विरोधी हो, धर्म छाडा हो भनेर त्यहाँ गाली गरिरहेको थिए।
ए हजुर हजुर
अब त्यो मैले हेर्न बाँकी छ, अब के के हो डिटेल्स बुझ्न बाँकी छ।
हजुर हजुर,
अब कसैलाई पनि त्यस्तो ठाउँमा दुर्व्यवहार नगरेको राम्रो, किनभने आखिर गणेश नेपालीको न्यायको लागि आवाज बुलन्द गर्नेहरूलाई त्यसरी दुर्व्यवहार गर्नु हुँदैन।
हजुर हो,
त्यही भएर मलाई यो मैदानहरूमा कुद्न मन लाग्दैन कि ठाउँ ठाउँमा।
हजुर हजुर,
हिजो वीर हस्पिटलमा गएर बोल्ने कुरा मैले यहीँ किन बोलेको भने भिडको कुनै अनुहार हुँदैन।
एकदम हो।
भिडमा कसैले
त्यहाँ पनि भाँड भैलो भइसकेको थियो, लगभग हानाहान भइसकेको छ।
भड्काउपूर्ण अभिव्यक्ति दिएर भ्रम फैलायो भने मानौ म गएँ, यो त ए रासपाकै इर्द गिर्दमा घुम्ने मान्छे झोले हो भनिदियो भने त्यहाँ एट्याक हुन्छ, मान्छे तथ्य बुझ्न लाग्दैनन्।
एकदम हो,
अब तर त्यो भिडमा जाने हिम्मत चाहिँ खगेन्द्र सुनारको छ, सुदन गुरुङको छ।
त्यही त हो।
त्यो लास पनि रातारात कता लगेको नेपालीको भन्ने छ।
हजुर हजुर हो।
अब आज के पोस्टमार्टम गरेर पशुपतिमा ल्याउँछन्?
3 घन्टा गायब बनाएर आज तपाईँको पोस्टमार्टमको लागि उता चाहिँ त्रिभुवन के के अरे उता टिचिङ हस्पिटलमा लगेको भन्ने कुराहरू आइरहेको।
अब यहाँ आउँछ आज लास
आज आउँदैन होला, आज आउँदैन होला।
भनेपछि
हिजो बेलुकासम्म परिवारसँग वार्ता बसिरहेको थियो।
अब अन्त्येष्टि यही हुन्छ कि उनीहरूले आफ्नो जिल्लामा लान्छन् कि त्यो हेर्न बाँकी छ
अब पहिलो कुरो त तपाईँको पोस्टमार्टम गरेपछि परिवारले सब बुझ्नु पर्यो, त्यस पछाडि होला भन्ने।
पर्यो होला। तर जे होस् अब
होइन, खगेन्द्र सुनुवार हिजो नजवाबी हो नि, पत्रकारहरूले र्याकर्याक्ती पार्दाखेरि पुग्यो तपाईँहरूलाई यही भन्नु छ भन्ने खालको अभिव्यक्ति दिँदै थियो नि, के हो भन्ने सर?
होइन, ऊ त पूर्णतया पाखण्डी र ढोङ्गी मान्छे हो। अब त्यो त्यही मान्छे हो जसले नेपालले भारतको सीमा मिच्याएको छ भनेर निर्लज्ज इन्टरभ्यू दिन्छ।
एकदम।
त्यो त्यही मान्छे हो जसले भारतले नेपाल पालिदिएको छ भन्छ, जबकि विश्वबाट भारतले रेमिटेन्स उठाउने टप 10 कन्ट्रीमा नेपाल 7औं नम्बरमा पर्छ भन्ने तथ्य उसले भुलेको छ अथवा थाहा छैन। ऊ त्यही मान्छे हो जो आफै पनि गाई काटेर खान पाउनुपर्छ भन्ने उदण्ड अभिव्यक्ति दिन्छ। त्यो त्यही मान्छे हो हिजो सिक्री बाँधेर नक्कली साङ्लो लगाएर आफूलाई कथित बन्दी देखाएर स्टन्ट गर्थ्यो। त्यसकारण यिनीहरू भनेका अब सत्ताका लुटेरा भइसके, झुटका पुलिन्दा भए।
हजुर हजुर।
त्यो रमेश प्रसाई भाइको अभिव्यक्ति सुन्दा घिन लाग्छ एकदमै। तपाईँको त्यो हुन त फरक क्षमताको मान्छे माया गरेको, हिजो मेरो इन्टरभ्यू पनि ल्याएको थिएँ पहिला, तर हेर्नु त कस्तो निर्लज्ज अभिव्यक्ति दिन थाले, जे पनि बोल्न थालेका छन् होइन।
ए हजुर हजुर।
त्यसकारण
एकदम हो, सत्ताको ढाकछोपमा लागेको छ ऊ त एकदम तत्पर देखिन्छ अब।
पुरै पुरै सत्ताको भात खौरे भइसके, सत्ताको झोले दलाल भइसके यिनीहरू।
हजुर हो, अलिकति नैतिकता पनि बिर्सिन थालिसक्यो पुण्य सर अब।
होइन, नैतिकतै छैन यिनीहरू। पहिला पनि सज्जन मान्छे होइनन् नि त, यिनीहरूले त अभिनय नाटक गरे। रासोपामा लाग्ने होलसेलमा 10%, 5-10% बाहेक सबै खराब फ्रस्ट्रेटेड दलहरूमा अस्वीकृत भएका समाजमा अनफिट मान्छेहरू, एन्टी सोसियल एलिमेन्ट्सहरू त्यहाँ छन् नि त,
अब तपाईँको गृहमन्त्री र प्रधानमन्त्रीले के गर्नुपर्छ पुण्य सर?
देश विरोधी, विदेशी पिआरधारी।
अब गृहमन्त्री र प्रधानमन्त्रीले
अब यिनीहरूले जति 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 सल्लाह दिए पनि यिनीहरूले सल्लाह लिँदैनन्। यो ढिलो भइसक्यो। मैले हिजै भनेको थिएँ, पहिला त पहिलो
यो त आत्मदाह त बढ्दै जाने भयो, दिनदिनै बढ्दै जाने।
क्याबिनेट बैठक बसाएर गणेश नेपालीलाई शहीद घोषणा गर्ने, उनको परिवारलाई करोडौँ क्षतिपूर्ति दिने, ताकि बरु सरकारले गर्दैन भने म पनि 10,000 दिन्छु, हामी नागरिकहरू मिलेरै उनको फ्यामिलीलाई सहयोग गर्न तयार छौँ।
हजुर हजुर
अब त्यहाँ आशिका तामाङले के के रोइलो गरेको नाटक गरेको पनि मैले देखिरहेको थिएँ।
हजुर हजुर हो।
बेकार बेकारका सुरा गोहीका आँसुहरू चुहाउन बन्द गरौँ। तपाईँहरूकै सत्ता छ,
हो हो हो, ओठ नै च्यातेर रोइरहेको दृश्यहरू पनि देख्यौँ नि हामीले,
तपाईँहरू यो अनावश्यक नाटक नौटङ्की भिक्स लगाएर ग्लासिरिन लगाएर दुनियाँलाई जग हँसाउने, कहिलेकाहीँ फिल्ममा तपाईँको कृत्रिम अभिनय गर्नेहरूले मान्छेलाई हँसाउँछन्, रोइरहेको हुन्छ मान्छे हाँस्छन्, त्यस्तो अवस्था नहोस्, नाटक मिल्दैन, नौटङ्की हुन्छ होइन।
आँसु आएन भने। एकदम भने नाटक मिल्दैन त्यहाँनिर।
त्यस कारणले मैले तपाईँलाई भनिहालेँ, पहिलो कुरो त गभर्मेन्टले गर्न ढिलो भइसक्यो, उसले क्याबिनेट बसाएर शहीद घोषणा गरेर करोडौँ क्षतिपूर्ति दिएर त्यो बाइक को कारणले घर जग्गा जो धितोमा छ त्यसलाई निखनेर उनको फ्यामिलीलाई जब दिने, उनलाई सेटल गर्ने काम गरेर, हुन त महानगरपालिकाको सुनिताजीले भन्नुभएको छ क्यारे।
एकदम। हजुर हो, बच्चाको जिम्मेवारी निःशुल्क शिक्षाको।
अनि त्यसपछि उनको बलिदानलाई सार्थक बनाउन, यो त बलिदान हो, शहादत, उनको बलिदानको एउटा योगदानलाई कदर गरेर वास्तवमा उनलाई योगमायाले जसरी राणा शासन विरुद्ध जल समाधि लिइन्, उनले अग्नि समाधि लिए भन्ने बुझेर उनलाई उनको यो शहादतको उच्च मूल्याङ्कन गर्दै उनलाई शहीद घोषणा गरेर त्यो ठाउँमा एउटा शालिग बनाउने निर्णय गरेर जहाँ उनले शहादत प्राप्त गरे र त्यहाँ राजधानी विभागकै बिल्डिङभित्र गरे पनि हुन्छ होइन, त्यहाँ स्पेस खाली छ, ठाउँ खाली छ।
हजुर हजुर हो, एकदम। हजुर हजुर।
त्यसपछि गर्ने काम के हो भने पाइपलाइनमा रहेको यो कुख्यात ट्राफिक जरिवानाको जुन ढङ्गको एउटा जनता मारा ज्यान मारा नियम छ त्यसलाई पुरै क्यान्सल गर्ने।
एकदम खारेज गर्नु पर्यो। हो,
यदि उनको बलिदानले लाखौँ करोडौँ नेपालीलाई यो ट्राफिकको चर्को जरिवानाबाट मुक्त गरिदियो भने त्यो बलिदान नेपालको हितमा हुनेछ, उनी शहीद हुनेछन्।
को अर्थ रहला केही।
शहीदले पनि त आफ्नो जीवन कलिलै उमेरमा दिए नि त, त्यस्तै हो।
हजुर हजुर हो, त्यही नै हो पुण्य सर, पक्कै।
इन्डियामा अब तपाईँको त्यो सामाजिक न्यायको लागि लड्छु भन्ने एउटा भरत तिवारीलाई गोली ठोकेर मारे, उनीहरू उसलाई शहीद घोषणा गर्दैछन् फेक इन्काउन्टर गरेर होइन।
ए हजुर हजुर।
इन्डियामा बिहारमा देखिरहनु भएको छ, भगत सिंहसँग तुलना गरिरहेछन्।
एकदम हो।
त्यसकारण गणेश नेपाली एउटा शिल्पी समुदाय, दलित समुदायको देशभक्त नेपाली हुनुहुन्थ्यो।
हजुर हजुर
हिजो यिनीहरूलाई सत्तामा पुर्याउनको लागि आन्दोलनमा हिँडेका मान्छे हो नि उहाँ, तपाईँको रक्षा बमले स्ट्याटसै लेखाएका थिए।
एकदम हो नि, घाइते नै भएको छ बिचरा।
त्यसकारण तर मलाई लाग्छ कि यिनीहरू यति कठोर छन्, यति पत्थर हृदय छन्, यति अमानवीय छन्, यिनले मान्नेवाला छैनन्।
अब तपाईँको चाहिँ भनौँ न, यो जुन चाहिँ कतिपय व्यक्तिहरू अझै पनि आत्मदाह गर्छु भनेर चाहिँ अब यो सोच बनाइरह होला, ती व्यक्तिहरूलाई त सुझाव त दिनु पर्यो नि।
ध्रुवसकै कुरा गरौँ न, ध्रुवसले चाहिँ उसको प्रतिबिम्ब देख्छु गणेश नेपालीमा, उनले आफूमा देख्छु भनेर भनिरहेछन् भने अब उनको के हो त, नाटक हो कि नौटङ्की हो कि उनलाई पेमेन्ट दिनुपर्ने हो कि नदिनुपर्ने हो कि, सरकारले टाङ अडाउने होइन।
अनि गणेश नेपालीको प्रतिबिम्ब ममा देख्छु भनिराख्नु। आयोग बनाएर दुधका दुध पानीको पानी छुट्याइदिए भइहाल्यो।
हो, नदिने भए नदिने क्लियर गर्ने, दिने भए क्षतिपूर्ति दिने हो। यो यतातिर जानुपर्छ।
हस्, महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धन्यवाद।
Thank you so much.